सरकारबाट हामी बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो। यदि हामी कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भन्ने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु। त्यसैले नेपाली कांग्रेस पार्टीको सभापति या महामन्त्रीहरूले निर्णय नगरिकन, संस्थागत निर्णय नगरिकन कसैलाई प्रधानमन्त्री पदको प्रस्ताव किस्तीमा राखिएर गरिएको छ भने भ्रमबाट मुक्त हुन पनि आग्रह गर्न चाहन्छु। मलाई नै त्यही गृहमन्त्री चाहिन्छ भन्दै गरेको मित्रले प्रधानमन्त्री प्रस्ताव गरेपछि किन खानु भएन होला, कत्रो त्याग होला।
म आज पहिलो पटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हंगामा सुरु भएर उनले भन्न सुरु गरे प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा भने। प्रधानमन्त्रीले जवाफ दिएपछि तिनको माग बढ्यो, यतातिर संसदबाट दबाब दिने, यतातिर मलाई प्रधानमन्त्रीका लागि फकाउने दोहोरो चरित्र निरन्तर गरिरहे। म प्रमाणित नभएको कुरा गर्दिनँ। त्यसपछि प्रधानमन्त्रीले जवाफ दिएपछि उनको अफर मैले नमानेपछि उनले अब अर्को धन्दा सुरु गरे कि अब प्रधानमन्त्रीले जवाफ दिएर मात्र हुँदैन, अब संसदीय छानबिन समिति चाहिन्छ भन्न थाले। एकातिर सदनमा संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। त्यस कारणले मैले स्वीकार नगरेको हुँ, नत्र म हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन। तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन। त्यस कारणले नमानेको हुँ, त्यस कारणले नमानेको हो। तपाईँलाई लाग्ला किन नमानेको भनेर, उनको उद्देश्य पनि भनिदिन्छु म आज। संसदीय समिति छानबिन गरौँ भनेर मैले हुन्छ भन्यो भने त्यसपछि उनीहरू फेरि कराउँथे, ए समिति छानबिन गरेपछि राजीनामा दिनु पर्दैन, अब राजीनामा देऊ भनेर उनीहरू कराउँथे। अनि जब त्यसपछि राजीनामा जान्थ्यो, अनि राजीनामा गएपछि अर्को फन्डा निकाल्थे, अब त झन् जानै मिल्दैन भनेर पत्रिकामा रङ्गीन रङ्गीन फोटो राखेर तर्साउँथे र त्यो राजीनामा उनीहरूलाई चाहिएको छ। तिनलाई मेरो राजीनामा किन चाहिएको छ भन्ने कुरा धेरै चाँडै तपाईँलाई थाहा हुनेछ, थाहा पाउनुहुनेछ तपाईँहरूले। नेपाली जनताले स्पष्ट बुझ्नेछन् कि रवि लामिछानेको राजीनामा यिनलाई किन चाहिएको छ, चाँडै थाहा हुनेछ। म आज स्पष्ट रूपमा भन्न चाहन्छु, हिजो पनि चुनावको 4 दिन अगाडि 2 अर्ब खायो, नेपालीको डाटा विदेशीलाई बेच्यो भनेर फ्रन्ट लाइनमा फोटो छापेर जनतालाई भ्रम पारेका थिए। त्यो भ्रम चिर्न मलाई 1 वर्ष लाग्यो। 1 वर्षपछि तत्कालीन मन्त्रीलाई मैले प्रश्न गरेँ के मैले विदेशीलाई सूचना बेचेको कुरा सत्य हो, के प्रमाणित गर्नुभयो भन्दा उनले होइन, त्यस्तो विदेशीलाई सूचना बेचेको होइन भने। 1 वर्ष लाग्यो तिनलाई त्यो जवाफ दिनका लागि। सबै मिडियाको अगाडि भने एउटा पनि मिडियाले लेखेन। तिनलाई त 1 वर्ष लाग्यो, तर चितवनका जनतालाई 1 वर्ष लागेन। 4 दिनपछिको चुनावमा पहिलोभन्दा धेरै मत दिएर सदनकै सबैभन्दा धेरै मत ल्याउने सांसदका रूपमा मलाई पठाइदिए। हो, म तिनै जनतासँग जिम्मेवार छु। कुनै अमुक मिडिया ट्रायलसँग डराउँदिनँ, कुनै पार्टीको स्याल हुइयासँग डराउँदिनँ। मिलन लिम्बूलाई म यति कुरा भन्न चाहन्छु, मिलनजी, आज तपाईँमाथि जुन आरोप लागिरहेको छ नि, तपाईँ माथि पुग्ने सङ्केत नै यही हो, तपाईँ नेता हुने सङ्केत नै यही हो। त्यही रुखमा झटारो हान्छन् जुन रुखमा फल लागेको हुन्छ। मिलन लिम्बू फल लागेको वृक्ष हो, फल लागेको रुख हो, त्यसैले आत्तिनु पर्दैन। यति धेरै नलखेटिदिएको भए त सायद म कुनै वडाको वडा अध्यक्ष भएर बस्थेँ होला। लखेटेको लखेटै, लखेटेको लखेटै उपप्रधान र गृहमन्त्रीसम्म बनाए। हेर्नुहोस् त। त्यसकारणले लखेट्नेहरूलाई स्वागत गरौँ। कसैसँग फुल छ भने लखेट्नेहरूलाई घर घरमा पुर्याइदिनुहोस्। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यति नलखेटेको भए यहाँ आउन सकिन्थ्यो र? लखेट्नै पर्छ, अझै लखेट्नुहोस्, यति लखेट्नुहोस्, यति लखेट्नुहोस् कि त्यो जावत एउटा उप किन राखिदिनु परेन, त्यसलाई हटाइदिने गरी लखेटिदिनुहोस्। यति भए पुग्छ मलाई।
सभामुख महोदय, म अहिले यहाँ उभिएर बोल्दै गर्दाखेरि कसैलाई दोषी ठहर गर्नका लागि उभिएको छैन। म जान्दछु कि सम्मानित संसदको त्यो रोस्ट्रम या यो फ्लोर कसैलाई दोषी ठहर गर्न पाउने थलो बिल्कुलै होइन। फलानु मित्र दोषी हुनुहुन्छ, म यहाँ भन्नका लागि उभिएको छैन। तर सँगैमा म के हेक्का राख्नलाई सबैलाई अपिल र आग्रह गर्न चाहन्छु भने जसरी दोषी कसैलाई करार गर्न पाइन्न, त्यसरी नै रोस्ट्रम उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो गृहमन्त्रीजी माथिको जे विषय छ उहाँ निर्दोष हुनुहुन्छ, रोस्ट्रम उभिएर भन्नुभयो। केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ।
सभामुख महोदय, अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिन्को भनिसक्दा हत्त न पत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले मैले बुझ्न सकिनँ। गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर, रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु। संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु। को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन, न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ, त्यो दिइयोस्। संसदीय छानबिन समिति किन भन्ने बारेमा पनि प्रश्न उठेको छ। मैले स्पष्ट गर्न चाहन्छु, संसदीय छानबिन समितिको हाम्रो मागको सम्बन्धमा सामान्यतया चोरीको मुद्दा, छलीको मुद्दा, ठगीको मुद्दा, जालसाजीको मुद्दा, यस्तो लाजमर्दो मुद्दाहरू उप संसदीय छानबिन समिति जरुरी पर्ने कुरै होइन। उतै गाउँतिरको प्रहरी चौकीले गोर्खे लौरी लाउँदै गर्दाखेरि यो समाधान निस्किने विषय हो। गाउँमा यस्ता मुद्दा कैयौँ भइरहेका हुन्छन्, तर पनि आज सदनमा यो विषय आइपुगेको छ। यसको तीनवटा कारण छन्। पहिलो कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजी जो बन्नुभएको छ, आदरणीय मित्रले भन्न सक्नु पर्थ्यो, म माथि प्रश्न उठेको छ, म पुरानो दलका नेताहरू जस्तो होइन, म माथिको आरोप गलत प्रमाणित नभइकन म मन्त्री बन्दिनँ। हामी जान्दछौँ उहाँलाई गएको निर्वाचनमा मतदाताले दिँदै गर्दाखेरिको मत पनि यही प्रकारको मनोविज्ञानको जगमा दिएका थिए। आदरणीय सीके राउत यहीँ हुनुहुन्छ संसदमा, दुई पटक उहाँको पार्टी सरकारमा गयो, दुवै पटक उहाँ मन्त्री बन्नतर्फ लाग्नु भएन, आफ्नो मित्रहरूलाई पठाउनतर्फ लाग्नुभयो। हाम्रो नेपालीमा एउटा गीत छ, त्यो गीतको व्याख्यामा भन्छ, नाइ मलाई त विवाह गर्न तिनै युवती चाहिन्छ भनेर। अझ काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो भनेर साथीहरूले प्रचार गरेको झुटलाई पत्याएर संसारले ठन्डा दिमागले सोचिदियोस्, ए प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नाइ मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन? केही आशंकाहरू जोड्नुपर्ने हुन्छ कि हुँदैन? त्यसैले संसदीय छानबिन समिति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले गर्दा पनि जरुरी भएको छ। दोस्रो चाहिँ नियमित छानबिन प्रक्रिया रोकियो। सभामुख महोदय, फागुन 21 अगाडिको गृहमन्त्रीजी भन्नुहुन्छ सहकारी ठगीको विषय गम्भीर छ, गहिरो अनुसन्धान हुन्छ। उहाँले निर्देशन पनि दिनुभयो, कास्कीमा अनुसन्धान पनि सुरु भयो। फागुन 21 गतेको शुभ मुहुर्त पछाडि अनुसन्धान रोकियो। अब उहाँमाथिको अनुसन्धान रोकिने भएपछि प्रश्न उहाँमाथिको मात्रै होइन, सयौँमाथिको अनुसन्धान प्रभावित हुने भयो, पीडित त मर्ने भए। त्यसैले पनि संसदीय छानबिन समिति जरुरी भयो। तेस्रो चाहिँ सभामुख महोदय, पुराना दलका कुनै नेताले बोल्दै गर्दाखेरि कहिले भनेको मैले सुनिनँ कि म माथि कुनै आरोप लाग्दै गर्दा आऊ चोक बजारमा बहस गरौँ भनेर मैले कहीँ भनेको सुनिनँ। तर माननीय गृहमन्त्रीजीले भन्नुभयो म सार्वजनिक रूपमा बहस गर्न तयार छु, कहाँ आउनुपर्ने हो भन्नुहोस्, म त्यहाँ आउन तयार छु भन्नुभयो। त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ, आउनुहोस् बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ। अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ। तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु। सभामुख महोदय, दोष चाहिँ व्यक्तिले बोक्नुपर्छ कि कम्पनीले बोक्नुपर्छ भन्ने विषय पनि बहसको क्रममा छ। सम्मानित सर्वोच्च अदालतले 2068 सालमा एउटा फैसला गरेको छ, एउटा आदेश दिएको छ र त्यो आदेशको क्रममा भनेको छ कि कुनै पनि कम्पनीको आत्मा हुँदैन, कुनै पनि कम्पनी व्यक्तिबाट सञ्चालित हुन्छ, कम्पनी आफैमा अमूर्त हुन्छ। त्यसैले कम्पनी सञ्चालन गर्दै गर्दाखेरि त्यसमा सामेल भएका व्यक्तिहरू जो हुन्छन् ती व्यक्तिहरूले त्यसमा भएका विषयहरूको, त्यसमा भएका बेइमानीको, त्यसमा भएका व्यतिथिहरूको जवाब दिनुपर्ने हुन्छ। युनिटीको इन्टरनेसनलको केसको सन्दर्भमा गरेको यो फैसलाले सर्वोच्चको त्यो नजिरले र त्यो नजिर स्थापित गर्दै गर्दा म सम्मानपूर्वक माननीय सुशीला कार्कीको नाम स्मरण गर्न चाहन्छु। उहाँको इजलासबाट भएको त्यो फैसलाले भन्छ कि आजको मितिमा त्यो युनिटीको कुरो आकर्षित हुँदै गर्दा अहिलेको रवि लामिछानेजी र जीबीजी सामेल भएको मिडिया जुन नेटवर्क हो त्यो मिडिया नेटवर्क पनि त्यही कानुन अन्तर्गत आकर्षित हुन्छ। आधा दर्जनभन्दा बढी सहकारीको 80 करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। कुन समयमा?
जुन समयमा जीबी राईपछि दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो रवि लामिछाने। मिति भनौँ 2077 सालको चैत्र 25 देखि 79 सालको असार 1 गतेसम्म रविजी गोर्खा मिडिया प्रणालीको सञ्चालक पनि हुनुहुन्थ्यो र प्रबन्ध निर्देशक पनि। पाँचवटा सहरको पाँचवटा सहकारीको 50,000 बचतकर्ताको 80 करोड रुपियाँ। सभामुख महोदय, सहबाट उठेका पाँचवटा सहकारी पहिला पूर्व तयारी गरेर सहकारीहरू सायद बनाइराखेर त्यहाँबाट रकम यता प्रवाह गरिएको छ। काठमाडौँको सुवर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, नेपालगञ्जको समानता र वीरगञ्जको सानो पाइला, 50,000 भन्दा बढी बचतकर्ताको 80 करोडभन्दा बढीको रकम। सभामुख महोदय, रास्वपाको एकजना आचार्य थरका सहमहामन्त्रीजीको नाममा पनि गोर्खा मिडियामा सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ प्रवाह भएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ प्रवाह भएको देखिन्छ। सभामुख महोदय, एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु, त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुअर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुअर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुअर टिम छ जो देशभरि बसेर रास्वपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ र भन्दै गर्दा मैले भन्नुपर्छ, प्रश्न 80 करोड रुपैयाँ गोर्खा मिडियामा प्रवाह भएको रकमको हो। सभामुख महोदय, 80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। 70 करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो। त्यो 70 करोडको हिसाब आउँदै गर्दा त्यति केवल कुनै डकुमेन्टमा थिएन, कहीँ दर्ता थिएन, कहीँ कुनै प्रमाण थिएन। फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी त अहिले यहीँ सांसद भएर बसिरहनु भएको छ। म राजीनामा माग्न उभिएको छैन, तर 80 करोड र त्यो तत्कालीन 70 करोडको बिचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नको लागि चाहिँ म उभिएको छु। र त्यसैले म 80 करोडको सन्दर्भमा राजीनामा होइन, म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु। सभामुख महोदय, माघ 16 गते मित्र रवि लामिछानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो, आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु। सभामुख महोदय, अन्तिममा संसदीय छानबिन समिति बन्ने कुरा हाम्रो परम्परा हो कि होइन? यो संसदभित्र नयाँ दल नहुँदा पुराना दलहरू मात्रै हामी मिल्यौँ होला, झगडा गऱ्यौँ होला, राम्रो गऱ्यौँ होला, नराम्रो गऱ्यौँ होला, तर हामीले द्वन्द्व गर्दै गर्दाखेरि, प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समितिहरू के हामीले विगतमा बनाएनौँ? संसदीय छानबिन समिति के हाम्रो परम्परामा थिएन, छैन? रामशरण महतको केवल एउटा ब्याङ्कको खाताको प्रश्न आउँदै गर्दा संसदीय छानबिन समिति बनेको होइन। हिजो अस्ति भर्खर जनार्दन शर्माजी मार्फत माथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। भरतमोहन अधिकारीमाथि प्रश्न उठ्दै गर्दा, विष्णु पौडेलमाथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। अनि अस्ति भर्खर सुन तस्करीको प्रकरणमा आउँदै गर्दाखेरि छानबिन माग हुँदै गर्दाखेरि न्यायिक छानबिन समिति बनेको होइन। प्रश्न त भगवानलाई गर्न पाइन्न भन्थ्यो, भगवानलाई पनि प्रश्न गर्न पाइन्छ। आज अहिले संसदीय छानबिन समिति यी सबैमाथि बन्नुपर्ने, नयाँ दलको नेताले त सभामुख महोदय देश दुनियाँले सुन्नुहोस् भन्नुपर्ने, म त अरू दलको नेता जस्तो होइन, हामी त पुरानो जस्तो होइनौँ कि हामी आरोप लागे पनि अभियोग लागे पनि लागेको छैन भन्दै मुस्कुराउँदै हामी हिँड्छौँ, होइन। ल मैले पुरानो दलका सारा नेताको उदाहरण दिएँ जो माथि अभियोग लाग्दै गर्दा संसदीय छानबिन समिति बन्यो। नयाँ दलको नेताले त मुस्कुराएर भन्नुपर्ने, म त फरक हो, हामी त फरक हो, फरक भएको कारणले गर्दै गर्दा हामीमाथि म माथि प्रश्न लाग्दै गर्दा आउनु संसदीय छानबिन समिति बनाएर कहाँनिर छलफल गर्न आउनुपर्छ, म तयार छु भन्ने वक्तव्य हामी पर्खिन चाहन्छौँ। म त्यो आग्रह गर्न चाहन्छु। अन्त्यमा न्यायिक छानबिन समिति सुन प्रकरणमै बन्यो।
हामी अहिले राजीनामा पनि मागिरहेका छैनौँ, न्यायिक छानबिन समिति पनि भनिरहेका छैनौँ, संसदीय छानबिन समिति मात्रै माग गरेका छौँ। सभामुख महोदय, आज यहाँ अहिले मैले उभिएर बोल्दै गर्दा, प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा, केवल प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेको छैन, 50,000 भन्दा बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु। उहाँहरूको तर्फबाट बोल्दै गर्दाखेरि मैले जानकारी गराउनुपर्छ। आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो। हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो? त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्। यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि काङ्ग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ, यो मुद्दा अब टुङ्गिँदैछ, कति बेला लागेको छ। सत्ताको समीकरणको खेलमा काङ्ग्रेसले नयाँ खालको चाल गर्दैछ, कुनै चालको कुरा छैन। प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो। काङ्ग्रेस पार्टीको महामन्त्री भएको नाताले, सांसदको रूपमा मात्रै होइन, काङ्ग्रेस पार्टीको यो उभिएको टोटल प्रतिनिधिहरूको तर्फबाट मात्रै होइन, पार्टीको महामन्त्री पनि भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा।